अहिले दुःखको घटना घटेको छ। स्वर्गीय गुरुभक्त न्योपाने, उहाँको जन्म 2017 असार 28 थियो भने स्वर्गारोहण 82 सालको साउन 30 मा छ। उहाँको झापा जिल्लाको बिर्तामोड नगरी कञ्चनजङ्घा बोर्डिङका प्राध्यापक संस्थापक हुनुहुन्थ्यो। उहाँका योगदानलाई कदर गरेर उहाँ दिवंगत आत्माको मुक्ति र मोक्षका लागि दुई शब्द टुटेफुटेकै शब्दमा भए पनि दुई शब्द कविता लेख्नु पर्दा अवश्य सुनिदिनु हुनेछ भन्ने आशा राखेको छु। कौडिन्य गोत्र हो यिनको, न्योपाने हुन् यिनी थर, बिर्तामोड नगरी झापा कञ्चनजङ्घा थियो घर। नन्दलाल चन्द्रमायाका साइला छोरा थिए यिनी, दिल्ली कुमारी ढुङ्गेल हुन् छँदैछन् सगिनी पनि। काशीनाथ छविलाल नाउँ प्रभानन्द हुँदै गए, तिनकै सन्तानमा अहिले गुरुभक्त पनि भए। 17 सालको असार 28 तेह्रथुम यिनी जन्मिए, 82 सालको साउन 30 गते बिदा लिए। टुँडिखेल गाविसैबाटै शिक्षाको सुरुवात त ट्राई पोखरीमा एसएलसी पास थियो त्यता। विफल भएनन् शिक्षामा, निरन्तरता अघि बढे, विराटनगर हो एमए धनकुटामा बिए पढी। धेरै ठाउँ भयो यिनको बोर्डिङ स्कुल र जागिर, ज्ञानी विज्ञ थिए बाठा सबै थोकी चराचर। गरामुनि र जलथल लिटल फ्लावर पढाउँदै, त्यो मनोकामना क्याम्पस बिर्तामोडको कलेज हुँदै। योगदानका कुरा गर्दा उहाँका कहाँ कमी छन्, यो विराट ज्योति बोर्डिङमा योजना अनि थापना, कञ्चनजङ्घा पनि बोर्डिङ आफैले गरी थापना, निरन्तर अघि बढ्दै थिए उहाँका गुरु योजना। छोरा बुहारी पनि डाक्टर, छोरी ज्वाइँहरू पनि डिग्री आचार्य एमए छन्, विद्यामा छैन कोही कमी। केशव न्योपाने हुन् छोरा, सुजाता हुन् बुहारी नाउँ, बिर्तामोडको कञ्चनजङ्घा बोर्डिङ स्कुल गाउँ। यशोधरा गङ्गा गीता तीन छोरीका यी धनी, गणेश अखिलेश अजय ज्वाइँ हुन् तिनी। हृदयराज रियान्स राजा यिनका नाति नाम, नातिका नाम हृदयराज रियान्स राजा यिनका दुई नाति नाम, छोरीपट्टि छोरापट्टि बुझौँ सन्तान। चेलीबेटी दाजुभाइपट्टि फर्किनु पर्दाखेरि कति छन् त चेलीबेटी भन्ने कुरा हो। मेदिनी माधव दाजु यिनका यी साइला छोरा थिए। रामप्रेम र पृथ्वी भाइ छन्, यिनलाई दैवले लगिदिए। खमिरा गङ्गा सीता नाम चेली, खमिरा दिदीज्यू, मैनाली बिमली बहिनी ज्वाइँ हुन्, पर्सै त भिनाजु। गङ्गा र मिना भाउजूका नाउँ कर्म घर, गङ्गा र मिना भाउजूका नाउँ कर्म घर न्योपाने, जमुना तारा देवी भाइ बुहारी सोधेर यो जाने। अब गीता गङ्गा मिना भाउजू यिनका तीनजना छन् भाइ बुहारी, शिवाकोटी पाठक माइती भाउजू थरपरी। जमुना र तारा देवी भाइ बुहारी नाम देखिन्छ, मैनाली उप्रेती खरेल माइती भेटिन्छ। बढी भए त अभिचन्द्र बढियामा के हो नाउँ, इतिहासै मात्र दुवै स्वर्गै यिनको गाउँ। गुरुभक्त न्योपानेको राम्रै नै थियो नतिजा, मातृका र कुसुम कपिल यिनका भतिजा। उद्यम रविन्द्र र गोपाल कृष्ण युवराज पनि प्रकाश दीपक भतिजा हुन्, काका थिए यिनी। दाजुभाइका छोरी यिनका आफ्नै छोरी समान, काका भन्थे बढी भन्थे गए दिन जान। गोमा अम्बिका सङ्गीता यमुना कोही सरिता रेणु भावना एलिजा छैनन् कमीका। एलिसा छन् एलिना छन् कल्पना र श्यामु बो छोरी भतिजी हुन् सबै यिनकै छोरी हो। सङ्ग्रौलाका भान्जा हुन् यी चारजना त मामा थिए हरिभक्त बाहेक अहिले सबले बिदा लिए। शशि शेखर कृष्ण कृपा तेह्रथुम हो पहिले त, शाखा सन्तान जान्दिनँ म सबै अहिले त। भगीरथा चन्द्रमाया इन्द्रमाया नाम पनि तिन आमामा सङ्ग्रौलाका भान्जा थिए यिनी। मावलका हजुरबा र हजुरआमा नाम चाहिँ मनोरथ र हिमादेवी अमले आठ राई। काशीनाथ र शिवमाया आफ्ना बाजे बजु नाउँ, तेह्रथुमको छाते ढुङ्गा पोखरी थियो गाउँ। भागकर्मको बाटो हुन्छ त्यो दैवले खनेको, मावलकै जन्म भन्ने हल्ला सुनेको।
आउने जाने नियम यो प्रकृति नियम हो, रोकिने छैन कहिल्यै। कहिल्यै फिर्दै नफिर्ने भैया भई जाँदा आँसु झारेको मैले। ब्रह्मा विष्णु र शम्भु त्रिभुवन जननी श्री गणेशबाट यो पार। यिनको बाटो उज्यालो गरिदिनु सबले देवतामा नमस्कार। पुस्तक धरतीभरि नै बिनती गरिदिए वेद पुराणमै छ आश। उत्तम धाम बस्न जाउन् गरिदिनु सबले जान बाटो खुलासा। सारा वेद पुराण शास्त्र कति छन् कसका परौँ लौ भर। धरतीका सब तीर्थ धामहरूले बाटो उज्यालो गर। तारा मण्डल देवता र ऋषिगण ब्रह्मा हरि शङ्कर न्योपाने गुरुभक्तका विषयमा छौँ हामी तिम्रै भर। भन्दै भन्दै यो 12औं दिनको दुःखदको घडीमा समवेदनाबाट बिदा।